प्रकृतिले कुनै स्वार्थ नराखी मुठी फुकाएर पस्किएका प्राकृतिक, पर्यटकीय र ऐतिहासिक स्रोतहरूको बीचमा अवस्थित नेपाल, त्यसको बीचमा अवस्थित बुद्ध भूमिमा विशेष बीचमा परेको यो भलवारी जेसिसको आतिथ्यतामा सम्पन्न हुन गइरहेको 47औँ राष्ट्रिय महाधिवेशनका नोमिनेसन कमिटीका चेयरम्यान प्रिय मित्र जेसिआई सिनेटर महेश पौडेलज्यू, नेपाल जेसिस वर्ष 2020 का राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर अशोक शङ्करज्यू, नेपाल जेसिसका धरोहर पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, पूर्व मेची पश्चिम महाकालीबाट उपस्थित सम्पूर्ण काउन्सिलर मित्रहरू, पछाडिपट्टि उपस्थित रहनुभएका जेसिस अभियन्ता साथीहरू र हजारौँ यो प्रविधिको प्रयोग गर्दै हजारौँ जुम मार्फत हेरिरहनुभएका जेसिस मित्रहरूमा 20,000 जेसिसको प्रस्तुति वर्ष 2021 का लागि राष्ट्रिय अध्यक्ष पदका उम्मेद्वार जेसी अरुणेश्वर खनालको स्वीकार्नुहोस् न्यानो अभिवादन। जय जेसिस, नमस्कार। जेसिस साथीहरू, राष्ट्रिय अध्यक्षको उम्मेदवारीको अभियानमा आज आउँदै गर्दा म वर्ष 2020मा पनि राष्ट्रिय अध्यक्षको उम्मेदवारीको अभियानमा थिएँ। मलाई थाहा छ, वर्ष 2020 को राष्ट्रिय अध्यक्षको उम्मेदवारीमा अगाडि आउँदै गर्दा तपाईँहरू धेरै जेसिस मित्रहरूले मलाई मन र मतले सहयोग गर्नुभएको थियो। तर तपाईँहरूले जति सहयोग गर्नुभयो, मैले मतले विनर हुन सकिनँ र वर्ष 2020मा फर्स्ट रनर अप हुन पुगेँ। फर्स्ट रनर अप हुन पुग्दै गर्दा मैले रनर अप स्पिचमा भनेको थिएँ, जेसिस साथीहरू, मैले जेसिसमा केही सिक्न बाँकी रहेछ, म एक वर्ष सिकेर पुनः जेसिस अभियानमा वर्ष 2021मा उपस्थित हुनेछु। साँच्ची नै त्यही सोच र त्यही भनाइलाई आत्मसात गर्दै आज वर्ष 2021मा पुनः म राष्ट्रिय अध्यक्षको उम्मेदवारीको अभियानका रूपमा आएको छु। मैले रनर अप स्पिचको बेला भनेको थिएँ, मैले मेरा वर्ष 2020 का राष्ट्रिय अध्यक्षज्यूलाई गलामा माला लगाएर भनेको थिएँ, म तपाईँको अभियानमा सदा सर्वदा सँगै रहनेछु। मैले वर्ष 2020 भरि वर्ष 2020 का राष्ट्रिय अध्यक्ष जेसिआई सेनेटर अशोक शङ्करज्यूलाई पटक पटक फोन गर्दै मैले जुनसुकै बेला तपाईँलाई के सहयोग गर्नुपर्छ भनेर पटक पटक उहाँसँग आग्रह गरेँ र वर्ष 2020 भरि जेसिस अभियानमा सहभागी रहेँ। जेसिस मित्रहरू, आज जेसिस अभियानमा अगाडि बढ्दै गर्दा नेपाल जेसिसको लामो इतिहासलाई निहालेर हेर्दै गर्दा हामी जेसिस युवा हो। युवा भनेको वायु हो, युवा भनेको अवसर हो, जेसिस भनेको अभियान हो। अवसर र अभियानलाई सँगै जोडेर हामी जेसिस अभियानमा अवसर लिनका लागि अगाडि आइरहेका छौँ। आज जेसिस अभियानलाई अगाडि बढाउँदै गर्दा वर्ष 2021 का लागि मैले केही फरक खालका एजेन्डाहरू तपाईँहरू सामु राख्न चाहन्छु। नेपाल जेसिसका विगतका वर्षहरूमा मेरा धेरै पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले ज्यादै उत्कृष्ट काम गर्नुभएको छ। तथापि पनि ती कामहरू वर्ष 2020 प्रकृति प्रकोपका कारणले गर्दा पनि सहज हुन सकेन। हामीले गर्न चाहेका कति कामहरू गर्न सकेनौँ। मैले धेरै वर्ष 2010 देखि म आफू 10 को शाखा अध्यक्ष भएका कारणले गर्दा वर्ष 2019 सम्म रहनुभएका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको र वर्तमान राष्ट्रिय अध्यक्षज्यूको प्लान अफ एक्सन पनि अध्ययन गरेको छु। मैले उहाँहरूसँग भेट हुँदै गर्दा पनि सोधेको छु, यदि तपाईँहरूको पालामा केही काम गर्न बाँकी छ भने भन्नुहोस् है, त्यो काम म सम्पन्न गर्नेछु। किन हामी जेसिसभित्र एक व्यक्ति एक पद एक कार्यकाल भन्छौँ, तर हामीले प्लान अफ एक्सन पनि फेरेका छौँ। त्यस कारणले गर्दा जेसिसले जुन गति लिन पर्ने हो त्यो गति लिन सकेको छैन भन्ने मेरो बुझाइ। जेसिसभित्र प्रिय मित्रहरू, मेरो यो राष्ट्रिय अध्यक्षको अभियानमा रहँदै गर्दा हामी जेसिस अभियानमा जेसिसले जुन दैनिक गर्ने सेड्युल छ, जेसिसको वार्षिक सेड्युल छ, त्योभन्दा बाहिर गएर हामीले राष्ट्रियताका सवालमा, मानवताका सवालमा, विधिको शासनको सवालमा पनि जेसिस बोल्न जरुरी छ। हामी बन्द कोठामा मात्रै सीमित छौँ। हामी बन्द कोठाभन्दा बाहिर रहेर आउटडोर गतिविधिमा पनि जेसिस बोल्न जरुरी छ। त्यस कारणले गर्दा वर्ष 2021मा विधिको शासनको पक्षमा, राष्ट्रियताका पक्षमा, मानवता पक्षमा मेरो उत्कृष्ट अभियान रहनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। जेसिस साथीहरू, मैले केही विषयवस्तुलाई जोड्न चाहन्छु। हामी जेसिस भिलेजको प्र्याक्टिसमा छौँ। जेसिस भिलेजको प्र्याक्टिसलाई 156वटै शाखामा पुर्याउने उद्घोष गर्न चाहन्छु। हामी आज 156वटा शाखा भइसकेका छौँ।
156वटा शाखा हुँदै गर्दा जेसिआईसम्मको टार्गेट पनि हामीले राखेका छौँ। तर जेसिस मित्रहरू, मेरो आग्रह छ, पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूलाई अन्यथा लाग्न सक्छ मेरो कुरा, अन्यथा नमानिदिनु होला। हामी जेसिआईमा शाखा लुकाएर पठाइरहेका छौँ। हामीले जेसिआईमा आज नेपाल जेसिसका धेरै शाखा लुकाएर जेसिआईमा पठाइराखेका छौँ। जेसिआई फाउन्डेसनमा हामीले लगानी गर्न सकेका छैनौँ। म वर्ष 2021मा जेसिआई फाउन्डेसनमा नेपाल जेसिसले लगानी गर्ने वातावरण निर्माण गर्छु अनि हामी जेसिआईको सपना, जेसिआईको प्रेसिडेन्ट बन्ने सपना सहज रूपमा देख्छौँ। त्यो सपना देख्ने, त्यो सपनामा पुग्ने साथीहरू यहीँ हुनुहुन्छ। जेसिस साथीहरू, जेसिस भनेको तालिमको विश्वविद्यालय मानिन्छ। हामीले जुन खालको तालिम प्र्याक्टिस गरिरहेका छौँ त्यो तालिमलाई समय अनुकूल परिवर्तन गर्दै आगामी दिनमा सिपमूलक र व्यवहारिक तालिममा जानुपर्छ भन्ने मेरो बुझाइ छ। र मेरो अर्को एजेन्डा अबको तालिम वर्ष 2021को तालिम सिपमूलक र व्यवहारिक हुनेछ। जेसिस मित्रहरू, हामी आज यति धेरै कार्यक्रमहरू गरिराखेका छौँ, हामीले यति ठुलो राज्यका लागि लगानी गरिराखेका छौँ, हामी युवा क्षेत्रले यति धेरै मेहनत गरिराखेका छौँ, त्यसका बावजुद पनि आज युवा मन्त्रालय होस्, पर्यटन मन्त्रालय होस्, नेपाल सरकारसँग हामीले टाइअप गर्न सकेका छैनौँ। विश्वास गर्नुहोस्, वर्ष 2021 म राष्ट्रिय अध्यक्ष निर्वाचित हुँदै गर्दा सबै 156वटै शाखाहरूले नेपाल सरकारसँग टाइअप भएर आफ्ना कार्यक्रमहरू अगाडि बढाउनेछ। जेसिस साथीहरू, हामी भन्ने गर्छौँ, जेसिसभित्र अवसरका क्षेत्रहरू छन्, व्यक्तिगत, सामुदायिक, व्यावसायिक र अन्तर्राष्ट्रिय। मलाई लाग्छ जुन अवसरका क्षेत्रहरू छन्, मलाई भनिदिनुहोस्, हाम्रो 156वटै शाखाका साथीहरूले हामीले कति अवसर लिएका छौँ? वर्ष 2021 हरेक शाखाले अवसर लिने योजना लिएर म तपाईँहरूको ठाउँमा आएको छु। हरेक शाखाले अवसर लिन सक्नुपर्छ। व्यक्तिगत अवसरको क्षेत्र ट्रेनिङ फरक ढङ्गले जानुपर्छ, समुदायका कार्यक्रमहरू फरक ढङ्गले जानुपर्छ। इन्डोर होइन, मैले आउटडोर कार्यक्रम भनिसकेँ। व्यावसायिक हिसाबले हामी फरक ढङ्गले जानुपर्छ। हामी इन्टरप्रेनरसिप जन्माउने भन्छौँ, हामीले बिजनेस सेमिनार गर्न सकेका छैनौँ। मैले मेरो आफ्नो प्लान अफ एक्सनमा भनेको छु, देशभरि कम्तीमा 4वटा बिजनेस सेमिनार सञ्चालन गर्नेछु वर्ष 2021। जेसिस साथीहरू, हामी भन्छौँ जेसिसभित्र जति मेहनत गरेका छौँ, जति दुःख गरेका छौँ, त्यो मेहनत दुःखका बावजुद पनि मेरो जेसिस अभियानलाई मैले जोडेर हेरेँ। र यही जेसिस अभियानमा हिँड्दै गर्दा बाहिर गेटमा मलाई एकजना साथीले भन्नु, दाई तपाईँ राष्ट्रिय अध्यक्षको उम्मेदवार, पोहोर पनि राष्ट्रिय अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, दाई तपाईँ त राष्ट्रिय अध्यक्षको उम्मेदवार जित्दै हुनुहुन्न। मैले सोधेँ, किन दाई तपाईँ त नर्मल कलेजको लेक्चरर हुनुहुँदो रहेछ, जेसिसमा धेरै पैसा खर्च गर्नुपर्छ, त्यति पैसा खर्च गर्न सक्नुहुन्न कि भन्नुभयो। मैले उहाँलाई प्रश्नसँग उत्तर दिएँ, प्रिय मित्र, जेसिसको पूर्वको मेची, पश्चिमको महाकाली, अछामको एउटा सदस्यले, बाहुनडाँगीको एउटा सदस्यले जेसिस प्रवेश गर्दै गर्दा राष्ट्रिय अध्यक्ष हुने सपना देख्नुपर्छ। त्यो सपना मैले देखेको छु। तमाम जेसिस मित्रहरूको माया, ममता, प्रेम, स्नेह मसँग छ। त्यस कारणले मेरो वर्ष 2021मा राष्ट्रिय अध्यक्षको उम्मेदवारी हो भन्ने उद्घोष गर्दै आएको छु। जेसिस साथीहरू, जेसिस अभियानलाई अगाडि बढाउने क्रममा वर्ष 2004को सदस्य भएर 3 कार्यकाल नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय महासचिव, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदै आफ्नो अभियानलाई अगाडि बढाउने क्रममा आज म राष्ट्रिय अध्यक्षको उम्मेदवारको रूपमा दोस्रो पटक तपाईँहरू सामु आइपुगेको छ। आशा एवं विश्वास छ, पूर्वको बाहुनडाँगीदेखि पश्चिमको अछाम महेन्द्रनगरसम्मका साथीहरूले यो पटक मलाई राष्ट्रिय अध्यक्ष निर्वाचित हुने अत्यधिक मत दिएर सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।